I salute you, all the winners who watch this beautiful and positive video. जब हामी बालापनमा थियौँ, हामी कहिले स्ट्रेस महसुस गर्थेनौँ, तनावमा हुन्थेनौँ, अर्थात् भनौँ सानो सानो कुराबाट हामी कहिले पनि फेडअप, बोर हुन्थेनौँ। जति बेला चाहन्थ्यौँ त्यति बेला हामी हाम्रो नयाँ दुनियाँ बनाएर मस्त मगन रमाइरहेका हुन्थ्यौँ। कागजको प्लेन बनाएर आकाशमा मस्त उडिरहेका हुन्थ्यौँ। काठका गाडी बनाएर मस्त भुइँमा गुडिरहेका हुन्थ्यौँ। हामीहरू हाम्रो कल्पना, हाम्रो इमेजिनेसन अनि भिजुअलाइजेसनबाट सबकन्सियस माइन्डसँग एकदमै नजिकिएर जोडिरहेका हुन्थ्यौँ। जति जति हामी ठुला हुँदै गयौँ, त्यति त्यति हामी हाम्रो कल्पना शक्ति, इमेजिनेसन अनि भिजुअलाइजेसनबाट अलि टाढा, अलि पर पुगिरहेका जस्तो भएको छ। हामी कता गइरहेका छौँ? खोइ आज हाम्रो त्यो बालापनको मजा? तर अझै पनि त्यो शक्ति हामीसँग जीवितै छ। The Richest Man in Babylon, यो पुस्तकमा एउटा रोचक कुरा जुन मैले प्राप्त गरेको थिएँ, त्यहाँ के लेखिएको छ भने, जब कुनै पनि डिजायर, ड्रिम अथवा एनी काइन्ड अफ इच्छा हामीले प्राप्त गर्न चाहेको छौँ हाम्रो जीवनमा भने, त्यसको फोटो हामीले प्रिन्ट गरेर फ्रन्ट वालमा अर्थात् हाम्रो बेडरुम अगाडि राख्यौँ भने हामीले पटक पटक त्यसलाई हेरिरहँदा मात्र पनि हामीले चाहेको कुरा प्राप्त गर्न सक्छौँ। र कुनै पनि कुरा पटक पटक हामी फोकस गर्छौँ भने यसको नेचरै यही हो कि हामीले त्यो कुरालाई झन् छिटो प्राप्त गर्नको लागि चाहिँ लायक हुन्छौँ, किनभने हाम्रो मस्तिष्कबाट फालेको फ्रिक्वेन्सी चाहिँ युनिभर्समा धेरै छिटो जान्छ र युनिभर्सले हामीलाई त्यो ड्रिम चाहिँ प्राप्त गर्नलाई मद्दत पनि गराउँछ। हर कोही मानिसलाई आफ्नो जीवनमा सफल हुने चाहना हुन्छ। हर कोही मानिसलाई आफ्नो लाइफमा इन्डिपेन्डेन्ट भएर बाँच्ने डेफिनेटली इच्छा शक्ति हुन्छ। किन ढिला गर्ने त? हामी पनि हाम्रो लाइफको हिरो बनौँ। हाम्रो इच्छा शक्तिलाई मजबुत बनाएर हामीले मन चाहेको कुरा इजिलीसँग आकर्षण गर्न सक्छौँ र प्राप्त पनि गर्न सक्छौँ। यसैले आज म यो भिडियो हजुरहरूसँग लिएर आएको छु। त्यसो भए यसलाई इम्प्लिमेन्ट कसरी गर्ने त? एकदमै सहज अनि सरल उपाय छ, जसलाई हामीले आफ्नो व्यावहारिक जीवनमा उतार्यौँ भने धेरै छिटो हामीले मन चाहेको आफ्नो सपनालाई विपनामा प्राप्त गर्न सक्छौँ। मैले पनि यो टेक्निकलाई धेरै पटक मेरो लाइफमा उतारेको छु। एउटा मात्र यस्तो इच्छा शक्ति जसलाई पुरा गर्नको लागि हामी भित्रैबाट आतुर छौँ, त्यो इच्छा शक्तिको एउटा पिक्चर चाहिँ क्लियर बनाएर प्रिन्ट गरौँ। त्यसपछि हामीले प्राप्त गर्न चाहेको डेट कहिले हो त? र हामीले हाम्रो जीवनमा दुई पटक देख्ने गर्छौँ सपना, एकचोटि सुतिरहेको अवस्थामा, एकचोटि जीवित हुँदा। र म आज हजुरहरूसँग त्यो सपनाको कुरा गरिरहेको छु जो जीवित हुँदा देखिने सपना र त्यो सपना जुन सपना हामी विपनामा प्राप्त गर्छौँ। मैले मेरै बेडरुममा पनि धेरैवटा पिक्चरहरू चाहिँ प्रिन्ट गर्दै राख्दै यो टेक्निकलाई अपनाएको छु र टु बी अनेस्ट मैले यति धेरै कुराहरू अचिभ गरेको छु मेरो लाइफमा। त्यसो भए डेट चाहिँ किन लेख्ने त? जब हामीले डेट सहित हाम्रो सपनालाई चाहिँ नि डिक्लेयर गर्न सक्दैनौँ, तब हाम्रो ड्रिम ड्रिम नै रहन्छ। र फोटो विथ डेट राख्यौँ भने चाहिँ हामीले हाम्रो भागको काम पुरा गर्यो, अब युनिभर्सले त्यो डेट अनुसारको काम पुरा गरिदिनलाई हामीलाई मद्दत गर्छ। र मलाई एकदम मोटिभेसन मिलेको छ यो टेक्निक प्रयोग गरेर आज मैले जे पाएको छु। हजुरहरू पनि बिन्ती छ, एकचोटि यो टेक्निकलाई अपनाएर चाहिँ आफ्नो लाइफमा मन चाहेको कुरा अट्र्याक्ट गर्नुहोस्। र एफिल टावर जो अहिले मैले हजुरहरूलाई सोधेँ भने कहाँ छ भन्यो भने हजुरहरूले 100% एउटै उत्तर दिनुहुन्छ, पेरिसमा छ। तर एउटा मजाको कुरा के छ भने आज पेरिसमा बनेको एफिल टावर त्यहाँ बन्नभन्दा अगाडि कसैको मस्तिष्कमा बनेको थियो। कुनै पनि कुरा चाहिँ रियालिटीमा बन्नभन्दा अगाडि माइन्डमा बन्छ। त्यसरी हाम्रो यो माइन्ड यति पावरफुल छ, झन् त्यसमा पनि हाम्रो सबकन्सियस माइन्ड यति सुपर पावरफुल छ, यसलाई हामीले युटिलाइज गर्न जान्यौँ भने चाहिँ एकदमै धेरै लाइफका अचिभमेन्टहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले आज हामी दुनियाँमा जति पनि कुराहरू देखिरहेका छौँ नि, सबभन्दा पहिला दिमागमा, त्यसपछि बल्ल मागमा पुरा भएको छ। उसो भए अरूलाई हेरेर, अरूसँग तुलना गरेर समय बर्बाद गर्ने, दिन बिताउने काम गर्दै नगर। किनभने आज हामी जति पनि सफल व्यक्तित्वहरू देखिरहेका छौँ, उहाँहरूले काहीँ न काहीँ आफ्नो मस्तिष्कको शक्तिलाई युटिलाइज गरेर चाहिँ आज यो लाइफ चाहिँ जिइरहनु भएको छ। र भोलि हु नेभर नो, हामी पनि त्यो सफलताको सूचीमा पर्न पनि सक्छौँ, यदि आज हामीले यो मस्तिष्कलाई चाहिँ अनावश्यक कुरा नसोचेर आवश्यक कुरामा चाहिँ नि ध्यान दियौँ भने। संसारलाई हेर्नभन्दा पहिला आफूलाई हेर्न सुरु गरौँ। Last but not the least, by born you are the winner.
अनगिन्ती शुक्रकीटहरूको सबैभन्दा शक्तिशाली, सबैभन्दा विजयी शुक्रकीटबाट नै हाम्रो जन्म भएको छ। हामी जन्मजात आफैमा पावरफुल छौँ। यो दुनियाँमा असम्भव भन्ने कुरा पनि छैन। That's why you are the amazing creation of God. You are the magical creation of God. You are the awesome creation of God. So believe in yourself. Let's start to tell yourself from today, from now, I am the amazing creation of God. I am the magical creation of God, and I'm awesome creation of God. I'm the awesome creation of God. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। हजुरहरूको कारणले नै आज गङ्गा चाट युट्युब च्यानलले छोटो समयमा धेरै राम्रो सफलता पाइरहेको छ। यसरी नै गङ्गा चाट युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। हजुरहरूको महत्त्वपूर्ण समयको लागि म एकदमै आभारी छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। Thank you very much.